हैन। यो 800 वर्ष पछाडि शनि ग्रह र बृहस्पति ग्रह चाहिँ मकर राशिमा एउटै डिग्रीमा 0.1 डिग्रीको दूरीमा एउटै राशिमण्डलमा मकर राशिमण्डलमा आउँदैछ। राजनीति क्षेत्रमा हानि गर्छ हैन, सत्ताहरू पनि चेन्ज गराइदिन्छ। किनकि अहिले फेरि के छ भन्दाखेरि राहु र केतुले चाहिँ प्रत्येक ग्रहलाई घेरिरहेको छ। मैले अगाडि पनि भने मकर राशिको लागि त अब लगभग यो इङ्ग्लिस 2021 देखि नै एकदमै राम्रो छ हैन, राजयोग नै परेको छ मकर राशिलाई।
त्यसो भए यो तपाईँले भन्नु अघि मकर राशिलाई राजयोग परेको छ भनिरहनु भएको थियो होइन? यो हुँदाखेरि सतीमा त प्रधानमन्त्रीको पदमा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको राशि पनि मकर पर्यो भनेपछि कि राजयोग परेको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
हजुर। ज्ञानेन्द्रजीहरूको कुण्डली हेर्दाखेरि चाहिँ 2080 सालभित्र चाहिँ राज संस्था फर्किएला अथवा राज संस्थाले कुनै न कुनै स्थान पाउला भन्ने चाहिँ शास्त्रीय मान्यता छ। 80 सालभित्र चाहिँ तपाईँको 99% राजा फर्कने सम्भावना छ।
99% स्योर।
हजुर, स्योर।
अफवाह फैलायो भनेर सरकारले चाहिँ भन्नु होला, किनभने यस्तो कुरा गर्दाखेरि चाहिँ योभन्दा अगाडिका ज्योतिषहरूलाई पनि त्यो हिरासतमा लिने कामहरू भइरहेको थियो होइन? नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र आज चाहिँ हामी अलिकति फरक विषयमा कुराकानी गर्नका लागि नवराज भट्ट यानि कि भट्ट गुरु अनि उहाँसँग चाहिँ आज हामी कुराकानी गर्दैछौँ। र खासमा उहाँसँग कुराकानी गर्नुको मेलो मेसो चाहिँ अब यो इन्टरटेनमेन्ट क्षेत्रको भविष्य कस्तो छ र सँगसँगै समसामयिक विषयमा चाहिँ राजतन्त्र फर्किने भन्ने कुरा चाहिँ जुन आन्दोलन चलिरहँदाखेरि चाहिँ ज्योतिष विज्ञानमा चाहिँ यसको योगहरू के परिरहेको छ र मैले अघि अफ बिटमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ 800 वर्षपछि चाहिँ एउटा अनौठो संयोग हुँदैछ। त्यो संयोग उहाँको ज्योतिष भाषाअनुसार भनौँ न, त्यो विज्ञानको भाषामा चाहिँ के भन्छ त्यो बारेमा पनि म फेरि फेरि कुराकानी गर्छौँ। अलिकति फरक सन्दर्भ छ तर पनि हामी यो इन्टरटेनमेन्टसँग नि रिलेटेड भएर कुराकानी गर्दैछौँ। भट्ट गुरु यहाँलाई स्वागत छ।
नमस्कार, thank you very much.
तपाईँ जस्ता ज्योतिष गुरुहरूको पछिल्लो समयमा युवा ज्योतिष गुरुहरूको चाहिँ बिक्री भनौँ अथवा मार्केट राम्रै भइरहेछ है।
हजुर, राम्रै भइरहेछ। यस्तो छ, अब पहिलाका बुढापाका ज्योतिषीहरूले पनि केही पक्षमा राम्रा कुराहरू पनि छन् होइन। अनि अहिलेका थप युवाहरूले चाहिँ के गरे भन्दाखेरि यो हुन्छ भन्ने, पहिलाका बुढाहरूले चाहिँ के भन्ने भन्दाखेरि यो हुन्छ, तर अहिलेका युवाहरूले चाहिँ के गरे भन्दाखेरि यो हुन्छ तर कसरी हुन्छ त, त्यसका रिजनहरू खोज्न लागे, त्यही तरिकाबाट ट्रिटमेन्टहरू गर्दै गए र सबै कुराहरू सफल हुँदै गएपछि युवाहरूको माग अलिकति बढी छ।
ओके। र तपाईँसँग हामी कुराकानी गर्दै गर्दाखेरि चाहिँ मैले सुरुमै अघि भनेको थिएँ नि, यो इन्टरटेनमेन्ट फिल्ड छ नि, तपाईँले यसको बारेमा चाहिँ ज्योतिष विज्ञान अनुसार भविष्यवाणी गर्नु भएको छ कि छैन?
हजुर।
ठ्याक्कै अहिले के हुन्छ त यसको ग्रह गोचर अनुसारको नेचर अनुसार चाहिँ इन्टरटेनमेन्ट फिल्ड अब अगाडि कसरी बढ्छ र यसको भविष्यवाणी के गर्नुभएको छ तपाईँले?
अब यस्तो छ, अहिलेको टाइमिङमा यो मङ्सिरदेखि यता चाहिँ तपाईँको वैशाखसम्म पुरै ग्रहलाई नै राहु र केतुले घेरिरहेको छ होइन। यसमा विभिन्न राजनीतिमा उथलपुथल, विभिन्न सत्ताहरू चेन्ज हुन सक्ने सम्भावना यो टाइमिङमा छ। यसले के गर्छ भन्दाखेरि कलाकारिता लाइन अनि सञ्चारका माध्यमले फिल्मी क्षेत्रलाई पनि हान्छ होइन। वैशाखसम्म चाहिँ त्यो टाइमिङ मैले ठ्याक्कै याद गरिनँ, वैशाखसम्म नै छ होइन। त्यस पछाडि चाहिँ यसको मार्केटहरू यो तीव्र रूपमा जाने, अझै राम्रो हुने सम्भावना चाहिँ देखिरहेको छु मैले।
वैशाखसम्म भनेको चाहिँ यो नयाँ अब आउने नयाँ वर्षको कुरा गर्नुभयो तपाईँले, 78 सालको।
हजुर, 2078 सालको। हजुर,
भनेपछि अहिले जुन अवस्था छ नि यो अवस्थाबाट चाहिँ राम्रो हुने भनेको चाहिँ नयाँ सालै कुर्नु पर्यो।
नयाँ साल नै कुर्नुपर्ने हुन्छ, अझै राम्रोको लागि चाहिँ नयाँ साल नै कुर्नुपर्ने हुन्छ, त्यस पछाडि राम्रो हुन्छ।
र यो त अब मान्छेले आउनु चाहिँ कोरोना छ, कोरोनाको कारणले चाहिँ यस्तो भएको हो भन्ने चाहिँ भनिरहेछ नि त, यो त सामान्य मान्छेले पनि भन्छ होला नि त यो कुरा त फेरि।
यस्तो हो, कोरोनाको कारणले भन्दाखेरि नि यस्तो छ नि त, तपाईँको कोरोना कहिले आयो कहिले उत्पत्ति भयो भन्ने हामीलाई टाइमिङ थाहा छैन होइन। त्यो कहिले अन्त्य हुन्छ भन्ने पनि टाइमिङ थाहा छैन क्या होइन। कोरोनाकै कारणले भन्ने भए त मैले 2 वर्ष पछाडि कोरोना निरन्तर जान पनि सक्छ नि त होइन र। त्यस पछाडि पनि भनिदिन सक्थेँ, 1 वर्ष पछाडि पनि भनिदिन सक्थेँ, तर मेन भनेको यो लाइनलाई चाहिँ वैशाख पछाडि चाहिँ एकदमै राम्रो हुन्छ।
ओके। र तपाईँ युवा ज्योतिष म भट्ट गुरु भनेर आइरहनु भएको छ नि, अनि यो मिडियामा आइरहनु भएको छ, अनि तपाईँसँग त्यस्तो के छ र म चाहिँ मिडियामा गएर चाहिँ यो कुराहरू भन्छु भन्ने तपाईँलाई कन्फिडेन्ट छ?
हजुर,
जस्तै कि तपाईँले एक्स्ट्रा कुरा चाहिँ के देख्नु भएको छ र अहिलेको परिप्रेक्ष्यमा अहिलेको समय परिस्थिति ग्रह गोचरहरूले चाहिँ के भनिरहेछ र तपाईँलाई त्यस्तो लागिरहेछ म मिडियामा चाहिँ यो कुरा भन्छु भनेर लागिरहेछ तपाईँलाई?
यस्तो छ, म खासै मिडियामा त्यति आउँदिनँ पनि होइन। मेरो विभिन्न युट्युब टेलिभिजनमा प्रोग्रामहरू चाहिँ आइरहेको हुन्छ होइन। अहिले चाहिँ ठ्याक्कै बन्द छ टेलिभिजनमा पनि। र मैले के कुरा भन्दाखेरि चाहिँ यो पर्सि 6 गते सोमबारको दिन शनि ग्रह र बृहस्पति ग्रह होइन। यो 800 वर्ष पछाडि शनि ग्रह र बृहस्पति ग्रह चाहिँ मकर राशिमा एउटै डिग्रीमा 0.1 डिग्रीको दूरीमा एउटै राशिमण्डलमा मकर राशिमण्डलमा आउँदैछ। यसले गर्दाखेरि चाहिँ विभिन्न राजनीति क्षेत्रमा उथलपुथल विश्वमा नै होइन, विभिन्न कोरोनाभन्दा पनि अलिकति ठुलै प्रकारको चाहिँ केही प्रकोपहरू आउने होइन,
भनेपछि डिजास्टरको समय छ।
होइन त्यतिसम्म पनि नहोला होइन। कुनै क्षेत्रले राम्रो पनि गरिदिन्छ कुनै चिजहरूलाई होइन। मेन यसले हानि गर्ने भनेको चाहिँ राजनीति क्षेत्रमा हानि गर्छ होइन, सत्ताहरू पनि चेन्ज गराइदिन्छ। किनकि अहिले फेरि के छ भन्दाखेरि राहु र केतुले चाहिँ प्रत्येक ग्रहलाई घेरिरहेको छ, मैले अगाडि पनि भने। त्यसको कारणले गर्दाखेरि पनि राजनीतिमा मेन असर गर्छ यसले चाहिँ।
भनेपछि कुन कुन ग्रह भन्नुभयो तपाईँले?
बृहस्पति र शनि ग्रह मकर राशिमा एउटै डिग्रीमा छन्, 0.1 डिग्रीको दूरीमा चाहिँ उनीहरू बस्नेछन् त्यो दिन चाहिँ सोमबारको दिन।
बृहस्पति र शनि मकर राशिमा परेको छ। भनेपछि मकर राशिलाई के असर गर्छ यसले?
होइन, राशि अनुसार हेर्दाखेरि त्यसको पाटो छुट्टै छ होइन। मकर राशि आफ्नै राशि स्वामी शनि होइन, त्यसलाई मकर राशिलाई त्यस्तो असर गर्दैन। राशि अनुसार हेर्नु पर्दाखेरि छुट्टै नै हुन्छ होइन। मेन चाहिँ मैले विश्वमा नै अथवा विशेष गरेर नेपालमा अनि भारतमा चाहिँ राजनीति क्षेत्रमा चाहिँ त्यसले प्रभाव पार्छ।
होइन, यसमा 12वटा राशि हुन्छ नि, जस्तै कि मकर राशिमा, जस्तै कि माघमा सूर्य चाहिँ मकर राशिमा हुन्छ होइन, दसैँ आँडा गएपछि मकर राशिमा प्रवेश गर्छ र त्यसपछि केही न केही त्यसबाट चाहिँ मकर राशिलाई प्रभाव पार्छ।
हजुर, मकर राशिमा हो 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 यस
तपाईँले भनेको जस्तो कि 800 वर्षपछि आउँदै गरेको यो चाहिँ बृहस्पति र कुन भयो शनि एकै ठाउँ हुँदाखेरि त जुन राशिमा परेको छ त्यो राशिको चाहिँ प्रभावहरू त विभिन्न राशिलाई फरक फरक पर्ला नि, तपाईँले त्यो हेर्नु भएको छैन?
शनि हो। होइन, त्यो पनि हेरिएको छ। जस्तो मकर राशिलाई, कुम्भ राशिलाई यो राम्रो हुने भयो, धनु राशिको लागि पनि यो राम्रो छ होइन, मीन राशिको लागि पनि राम्रो छ। मकर राशिको लागि त अब लगभग यो इङ्ग्लिस 2021 देखि नै एकदमै राम्रो छ होइन, राजयोग नै परेको छ मकर राशिलाई होइन। विशेष गरेर मकर राशिलाई राम्रो छ, कुम्भ राशिलाई राम्रो छ, अनि धनु राशिलाई राम्रो छ, अनि मीन राशिलाई राम्रो छ, त्यसै गरी मेष राशिलाई पनि राम्रो हुन्छ।
सबैभन्दा नराम्रो चाहिँ कुनलाई?
नराम्रोलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि एकदमै नराम्रो चाहिँ हामीले मिथुन राशिलाई हेर्न सकिन्छ।
भनेपछि मिथुन राशिका व्यक्तिहरूमाथि चाहिँ अलिकति केही खटपट हुने।
केही खटपट हुने, बृहस्पति र शनिको कम्बिनेसनले गर्दाखेरि विभिन्न लभहरूदेखि लिएर विभिन्न कुराहरूमा होइन, श्रीमान श्रीमती बिच विभिन्न झगडाहरू हुने त्यस्तो पनि समस्या आउँछ।
केपी ओलीको राशि कुन हो? केपी शर्मा ओलीको अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय।
अब उहाँको एक्ज्याक्ट डेट मलाई थाहा छैन होइन। सबैजनाले खड्गप्रसाद ओली चाहिँ उहाँको नरनको नामबाट हेर्दाखेरि चाहिँ हामीले मकर राशिलाई लिइन्छ कि होइन।
त्यसो भए है, यो तपाईँले भन्नु अघि मकर राशिलाई राजयोग परेको छ भनिरहनु भएको थियो होइन, त्यो हुँदाखेरि अहिले शक्तिमा त प्रधानमन्त्रीको पदमा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको राशि पनि मकर पर्यो, भनेपछि कि राजयोग परेको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
हजुर, यस्तो छ, राजयोग भनेको 2021बाट हामीले हेर्ने हो होइन। अहिले चाहिँ बृहस्पति र शनिको कम्बिनेसनले मकर राशिलाई राम्रो हुन्छ भन्ने कुरा हो। राम्रो हुन्छ भन्दैमा तपाईँ त्यत्तिकै बसेर राम्रो हुने होइन, त्यसलाई राम्रो गर्ने विधिहरू पनि छन् होइन। एक त अर्को के छ भन्दाखेरि उहाँले शपथ ग्रहण गरेको जुन डेट थियो नि त्यो नै औँसीको दिन परेको छ। एक त त्यो टाइमिङै राम्रो छैन होइन, त्यही भएर अहिले दुईचोटिसम्म उहाँको अध्यादेश फेल खाइरहेको छ होइन। फेरि पनि राजनीति कुनै काम गर्नुभयो भने त्यो पनि फेल खाला नहोला, फेल नखाला भन्न सकिन्न होइन। त्यो छ। अब राम्रो छ भनेर बसिरहेर मात्रै राम्रो हुँदैन, त्यसलाई राम्रो गर्ने विभिन्न विधिहरू पनि गर्नुपर्ने हुन्छ।
राम्रो गर्न भनेको मतलब के उहाँले धातु विभिन्न धातुको औँठी पनि धारण गर्नुपर्ने हो कि ग्रह शान्तिको पूजा गर्नुपर्ने हो कि अथवा उहाँको कार्यक्षमतातिर चाहिँ उहाँले काम गर्नुपर्ने हो?
हजुर, अब सबै कुराहरूमा हेर्नु पर्दाखेरि उहाँ त एकदम नेपालको लिडर मान्छे होइन। सबै कुरालाई जस्तो उहाँको कार्यालय छ, विभिन्न ठाउँ छ, त्यो ठाउँलाई उहाँको वास्तुहरू मिलाउनु पर्यो होइन। उहाँको जन्म कुण्डली कुन हो, त्यो कुण्डली अनुसार कुन कुन ग्रह चाहिँ खराब छ, त्यो ग्रहलाई चाहिँ विभिन्न स्वस्ति शान्तिहरू पण्डितजीहरू बोलाएर विभिन्न पूजाआजा गर्नु पर्यो, त्यतातिर पनि लाग्नु पर्यो, विभिन्न मन्त्र जपहरू पनि गर्न सकिन्छ यदि यसमै लागेर केही चिजलाई अगाडि बढाउने हो भने।
अलिकति गन्जगोल कुराकानी भयो होइन। तपाईँले हामीसँग अफमा कुराकानी गर्दाखेरि चाहिँ राजा फर्किने सम्भावना छ भनेर भन्नुभएको थियो, यो स्योर हो?
हजुर,
तपाईँ भन्न सक्नुहुन्छ किटानका साथमा चाहिँ राजा फर्किन्छ, राज संस्था फर्किन्छ भन्ने कुरामा चाहिँ
यस्तो हो। अब नेपालको जस्ट नामबाट मात्रै हेर्दाखेरि हामीसँग नेपालको डेट अफ बर्थ केही पनि छैन नि त, जस्ट नामबाट हेर्दाखेरि र विभिन्न गुगलमा चाहिँ हृदयेन्द्र विभिन्न चिजहरूको चाहिँ हामीले अब ज्ञानेन्द्रजीहरूको कुण्डली हेर्दाखेरि चाहिँ 2080 सालभित्र चाहिँ राज संस्था फर्किएला अथवा राज संस्थाले कुनै न कुनै स्थान पाउला भन्ने चाहिँ शास्त्रीय मान्यता छ।
भनेको यो पनि क्लियर भएन क्या।
हजुर।
जस्तै कि अहिले आन्दोलन चलिरहेको छ होइन, एक किसिमले अहिले जुन सत्तामा रहनु भएको दलहरूसँग केही न केही हिसाबले गर्दाखेरि जनताहरू अलिकति अपसेट पनि भइरहनु भएको छ होइन। त्यो हुँदाखेरि राजतन्त्रको कुराहरू अलिक बढी सक्रिय छ र तपाईँहरूले पनि भन्दै हुनुहुन्छ कि राज संस्था फर्किँदैछ भनेर, भनेको स्योर सर्ट चाहिँ कति हो?
हजुर।
यस्तो हो, यसमा हामीले टाइमिङको अनुसार
यो त तपाईँको हिसाब क्यालकुलेसन विज्ञान हुनुहुन्छ होइन, विज्ञान भनेको चाहिँ हिसाबको कुरा हुँदा हिसाबको गणित क्यालकुलेसन गर्दाखेरि चाहिँ यति समयसम्म आउँछ भन्ने कुरा के हो यो?
हो होइन, 80 सालभित्र चाहिँ हामीले जस्ट नामहरूको क्यालकुलेसनबाट सबै कुराबाट हेर्दाखेरि चाहिँ 80 सालभित्र चाहिँ तपाईँको 99% राजा फर्कने सम्भावना छ।
99% स्योर।
हजुर, स्योर।
त्यसो भए अबको राजा को हुन्छ त? पूर्व राजा ज्ञानेन्द्र नै हुनुहुन्छ अथवा के छ यसमा? पारस शाहको चाहिँ राजयोग कतिको सम्भावना छ? उहाँ चाहिँ राजा हुने सम्भावना कतिको छ?
पारस शाहको भन्दा पनि उहाँको छोराको चाहिँ राजयोगको सम्भावना छ, राजा हुने सम्भावना छ। उहाँ राजा भएर चाहिँ ज्ञानेन्द्रजी हिमानीजीहरूले चाहिँ सत्ताहरू चलाउन सक्ने सम्भावना चाहिँ देखेको छु मैले।
भनेपछि पारस शाहको चाहिँ राजयोग छैन, उहाँको त्यो ग्रह नै छैन।
राजयोग नै छैन उहाँको, मैले कुण्डली हेरेको छैन, पाएको छैन होइन।
अनि त्यसो भने कसरी भन्न सकियो त पारसले चाहिँ?
होइन, उहाँको छोराको त हेरेको छु नि त गुगलबाट होइन, ज्ञानेन्द्रजीहरूको पो हेरेको छ नि त हामीले गुगलबाट। उहाँको चाहिँ मैले टाइमिङहरू पनि थाहा छैन र त्यो डेट पनि पत्ता लगाएको छैन क्या,
तपाईँले भनेपछि पारस शाहको चाहिँ हेर्नु भएको छैन, किन नहेर्नु भएको त?
छैन, टाइमिङ थाहा नभएर, डेट थाहा नभएर भेटिएन।
टाइमिङ थाहा नभएर त्यो गुगलमा भेटिएन, त्यसो भए भेटिएन। भनेपछि तपाईँले 99% सम्भावना छ राजतन्त्र फर्किन्छ भन्ने कुरामा चाहिँ तपाईँ 80 सालभित्र पनि त्यो भन्नुहुन्छ।
80 सालभित्र। यस यस हजुर,
यसो भन्दै गर्दाखेरि चाहिँ नि जस्तै कि हेरिरहनु भएका हाम्रो यो च्यानलबाट हेरिरहनु भएका दर्शकहरूले अथवा सम्बन्धित निकायहरूले चाहिँ यसलाई अफवाह फैलाएको भन्ने टाइपको कुरा होला नि त। उहाँले चाहिँ होइन यो कुरालाई चाहिँ राजतन्त्र आउँछ भन्नु चाहिँ जुन यो जुन धेरै सङ्घर्षपछि ल्याएको गणतन्त्र हो होइन, त्यो उपलब्धि हो, जनताको उपलब्धि पनि हो होइन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ अफवाह फैलायो भनेर सरकारले चाहिँ भन्नु होला, किनभने यस्तो कुरा गर्दाखेरि चाहिँ योभन्दा अगाडिका ज्योतिषहरूलाई पनि त्यो हिरासतमा लिने कामहरू भइरहेको थियो होइन। त्यो हुँदा चाहिँ अलिकति यसलाई त्यसो भन्ला नि के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, अफवाह फैला भन्दा नि हामीले त शास्त्रअनुसार गणित गरेर विभिन्न कुराहरू हेर्ने हो होइन, किनकि शास्त्र झुटो थियो भने त परापूर्वकालदेखि अहिलेसम्म किन यो चलिरहेको छ त भन्ने कुराहरूमा जान्छ होइन। अब चन्द्रमाको कारणले पृथ्वीमा ज्वार भट्टा आउँछ भने त्यही ग्रहको कारणले मान्छेको जीवनमा किन प्रभाव पार्दैन होइन। अब यस्ता कुराहरू छन्। अब त्यही चिज होइन गलत छ भन्नलाई त पहिला कि उहाँ त्यो शास्त्र पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन। त्यत्तिकै अरूले भने के थियो अरे भनेर अब त्यो उ गर्नुहुन्छ भने त अब त्यसमा भन्नु नै किन चाहिँ हुन्छ र।
जस्तो कि अब यो जस्तै कि जनताले यत्रो सङ्घर्ष गरेर ल्याएको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र भन्छ, यसलाई बचाउनको लागि त्यसो भए सत्तामा रहनुभएका विभिन्न व्यक्ति विशेष शीर्ष व्यक्तित्वहरूको चाहिँ के गर्यो भनेदेखि चाहिँ तपाईँ कसरी सजेसन दिनुहुन्छ र जसको कारण चाहिँ यो गणतन्त्र सुरक्षित हुन्छ तपाईँको ज्योतिष विज्ञान अनुसार?
अब गणतन्त्र सुरक्षित हुन्छ भन्नलाई अब राजतन्त्र नल्याउने कुराहरूलाई चाहिँ यस्तो हुन्छ, बाहिरी इन्टरनल कुराहरू पनि हुन्छन्, कोही त भित्री कुराहरू पनि हुन्छन्, बाहिरी ल्याउनु मिल्दैन। अब त्यसको पनि थुप्रै विधिहरू हुन्छन्, थुप्रै उ हुन्छन्, त्यो कसले गर्ने, कसरी गर्ने, को चाहिँ त्यसमा चाहिँ इच्छुक छ होइन, त्यो अनुसारले गर्न सकिन्छ। त्यसलाई बाहिर फ्ल्यास गर्न मिल्दैन,
बाहिर भन्न मिल्दैन।
मिल्दैन।
ओके, र यो अलिकति सनसनीपूर्ण कुरा पनि रह्यो होइन, यो माहौल छँदाखेरि यो कुरा पनि बढी निस्क्यो होइन।
हजुर।
र सँगसँगै अब हामी इन्टरटेनमेन्टको फिल्डमा जस्तै गर्दाखेरि चाहिँ भर्खरै चर्चित अभिनेत्री श्वेता खड्काको चाहिँ वैवाहिक सम्बन्धमा उहाँहरू आउनुभएको छ, के छ उहाँहरूको बारेमा केही हेर्नु भएको छ तपाईँ?
हजुर।
ज्योतिष भएपछि एउटा सार्वजनिक व्यक्तिहरूको बारेमा त तपाईँले उहाँको डेट अफ बर्थ विभिन्न माध्यमबाट लिएर उहाँहरूको बारेमा चाहिँ केही हेर्नु भएको छ छैन तपाईँले?
टाइमिङ डेट अफ बर्थ चाहिँ उहाँको मैले दुवैजनाको पाएको छैन होइन। अब नामहरूबाट थोरै क्यालकुलेसन गर्दाखेरि नर्मलै देख्छु, त्यति राम्रो पनि देख्दिनँ पछि गएर। तर त्यसमा सबै कुरा डिटेलमा हेर्नु त टाइमिङहरू चाहियो, म्याच मेकिङ गर्नु पऱ्यो दुईजनाको होइन, कति गुण मिल्या छ। मङ्गलको रेडिएसन मेन भनेको अब पहिला भनेको राशि मिलाउने भन्थे पहिला पहिला होइन, अहिले के छ भन्दाखेरि मङ्गलको रेडिएसन मिलाउनु पर्छ विवाहमा मेन भनेको होइन, शुक्रको रेडिएसन मिलाउनु पर्छ, सप्तम स्थान हेर्नु पऱ्यो होइन, विभिन्न कुराहरू छन्, त्यो सबै म्याच मेकिङ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ
भनेपछि तपाईँले सरस्वती नाम हेर्दाखेरि चाहिँ उहाँहरूको सम्बन्धको अगाडि जाँदाखेरि चाहिँ औसत देखिनु भएको छ, त्यति राम्रो पर्फेक्ट भन्ने कुरा चाहिँ देख्नु भएको छैन
त्यति राम्रो देखाएको छैन मैले, नर्मल लिउँ न यसलाई नामबाट मात्रै, नामबाट मात्रै
नर्मल नम्बर मात्रै। भनेपछि उहाँसँग भेट्नु भएको छैन अहिलेसम्म?
छैन छैन, मैले भेटेको छैन।
ओके, र यहाँसँग बसेर कुराकानी सर्ट एन्ड स्विट हामीले कुराकानी गर्न पायौँ।
हजुर।
र अन्त्यमा केही भन्नुहुन्छ कि तपाईँ?
अन्त्यमा अब सरी कस्तो मेसेज दिउँ, ज्योतिषशास्त्र सम्बन्धी नै दिउँ त होला नि होइन। अन्त्यमा अब सर्वप्रथम त तपाईँको के अरे
इन्टरटेन प्रभात नाम इन्टरटेन नेपाल।
होइन, इन्टरटेन नेपाल, सर्वप्रथम त इन्टरनेट नेपाललाई चाहिँ म धन्यवाद दिन चाहन्छु र जति पनि जनाले यो भिडियोहरू हेर्नुभयो होइन, मेरा कुराहरू सुन्नुभयो र ज्योतिषशास्त्र नै एउटा के छ भन्दाखेरि ज्योतिषशास्त्र भनेको भगवान नै होइन होइन, त्यो चाहिँ बुझ्न जरुरी छ। ज्योतिषशास्त्र भगवान होइन पानी परेको बेला घाम नै लगाइदिनुलाई, तर ज्योतिषशास्त्र भनेको पानी परेको बेलामा छाता उडाइदिने काम चाहिँ यसले गरिदिन्छ, यही नै भन्न चाहन्छु।
भनेपछि पोसिबिलिटी यो यो छ है भन्ने कुराहरू तपाईँले औँल्याउन गरिदिनुहुन्छ।
मजाले मान्छेको जन्ममिति र जन्म समयको आधारमा चाहिँ त्यो भन्न सकिन्छ।
Thank you so much. Okay, thank you so much Bhatta Guru, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि र हाम्रो च्यानलको लागि समय दिनुभयो। Thank you so much भन्न चाहन्छु।
हजुर नमस्ते, thank you very much.
Thank you.